सारथीले लुकाउन लगेको रहेछ गङ्गा किनारमा। तर उनले के भनेछन् भनेदेखि हामी लडाइँमा परिसकेको व्यक्तिले पीठ फर्काउनु हुँदैन। पीठ फर्काउनु भनेदेखि पीठ फर्काएर पछाडिपट्टि गोली लाएर मर्यो भने त त्यो सैनिकको त्यसको त अधोगति हुन्छ, नरकवास हुन्छ, भागे बेला बाण हानेर लायो भने त। त्यस कारणबाट लडाइँमा भाग्न हुन्न। सुरवीरता अगाडि नै पर्नुपर्छ अनि त्यसपछिबाट शक्तिशाली नै हुनुपर्छ। राष्ट्र राष्ट्रियताका लागि जोगाउनका लागि सम्पूर्ण प्रकारबाट आफू खट्नै पर्दछ, तब मात्रै त्यो पूर्ण सिपाही हुन्छ र त्यसपछिबाट मात्रै ऊ इमानदारिताको सिपाही हुन्छ। यस काम गर। यसरी भगवान कृष्णको छोरा प्रद्युम्न राजकुमारले आफूलाई वज्र लागेको बेलामा, बाण लागेको बेलामा लुकाउन जाने सारथीलाई एक थप्पड हान्नु भएको छ उहाँले। मलाई किन लुकाइस्, मेरो इज्जतमा बट्टा लाग्यो, त्यस कारणबाट मर्न दिँदोस् बरु मेरो अमर गति हुन्छ, पछाडि गोली लाएर मरेको भएदेखि म त नरक।